मान्छेले क्युआर भन्छन्, सिउआर भन्छन्, हात्ती निक्ले बजार त कुत्ता घुके हजार होइन। यो सतीले सराप परेको देशमा राम्रो काम गर्ने मान्छेलाई सबैले गाली गर्छन्, सबैले के घृणा गर्छन् होइन। मेरो नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई फरक छोला, तर मलाई केही फरक पर्दैन। तेरै सक्ने छोराछोरी बालबच्चाहरू होला, तर हर्क साम्पाङको विरोध गर्न छोड, होइन भने तेरो म कलको नि म कल हुँ। आकाशमा गयो भने, पानीमा गयो भने, पतालमा गयो भने म छोड्ने छैन। हर्क साम्पाङको विरोध गर्न छोड।
ओहो, कसलाई भन्नुभयो यो तपाईँले?
हर्क साम्पाङको विरोध गर्ने मान्छेलाई भने।
अरे बाफ्रे, कडा दिनुभयो त। फेरि तपाईँलाई विरोधीहरूले फेरि कुटला नि बाटामा छेकेर।
आउन सक्छ 2000 8000 त म बुझेँ, अहिले भेट्छु यो उमेर।
अहिले पनि सक्नुहुन्छ है यो उमेरमा पनि?
उमेरमा मैले एकपल्ट हान्दाखेरि मुजी के अरे ढुङ्गो फुटाइदिन्थेँ, यसरी कोइला हान्दा पहरो लडाइदिन्थेँ त्यो जमानामा।
त्यो बेलामा।
त्यो बेला म 136 किलो थियो, अहिले पो 16 वर्ष उमेरमा मै पनि झिल्के थिएँ होला, अहिले पो बुढो भएर अहिले पनि बुढो भएको छैन, उमेर है 55, दिल है बचपन।
अरे बाफ्रे, उमेर है 55, दिल है बचपन। तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभयो खास?
मेरो बिहे त धेरै चाँडै भएको हो।
दर्शकबिन, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि कलाकार भोला भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
हजुरलाई पनि स्वागत छ र हाम्रा भगवान रूपी दर्शकहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। हजुर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
यतिको उमेर भइसक्दा पनि तपाईँ हर्क साम्पाङ हर्क साम्पाङ भन्दै हिँड्नुहुन्छ, ढुङ्गा बोक्न सक्नुहुन्छ सर तपाईँ?
होइन, ढुङ्गा बोकेर मात्रै हुने होइन, ढुङ्गा मात्रै बोकेर भारी बोकेर हुने होइन। हर्क साम्पाङजीले ढुङ्गा बोकाएर उहाँ त अलि यङ जेनेरेसन हुनुहुन्छ, आफैले पनि बोकेर ती साथीभाइहरू सब बोकेर चाहिँ त्यत्रो त्यसले के अरे एउटा भानु कुवा भनेको जस्तै हर्क कुवा बनाउनु भयो धरानमा।
तर उहाँले पनि त बोक्नुहुन्छ नि।
त्यसपछि आएर पशुपतिमा पनि यो चाहिँ के हाम्रो पशुपति जस्तो बागमती जस्तो एकदम यो खोलामा दिसा पिसा नाला जम्मै मिसाइदिएर प्रदूषण बनाएर यो के अरे पशुपतिमा पनि दुर्गन्ध भएको थियो।
हजुर हजुर
अस्ति हर्क साम्पाङ भाइले आएर सरसफाइ कार्यक्रम गरेर त्यहाँ त्यो पानीलाई फिल्टर गरेर जाने बनाउनु भएको छ। त्यसपछि गएर हिजो अस्ति गएर उहाँ चाहिँ के अरे पश्चिमतिर एउटा झोलुङ्गे पुल पनि बनाइदिनु भयो, कता कता सुनेको छु। आज त्यस पुलको उद्घाटन पनि गर्नुभएको छ होइन। अब हर्क साम्पाङ भाइले राम्रो मान्छे हो, उहाँले गरिरहनु भएको छ बिस्तारो बिस्तारो। उहाँको पदै पो के छ र, एउटा सभासद जस्तो मान्छेले के गर्न सक्छ? अब बजेट आएको छैन, उहाँले त आफ्नै के अरे बजेटले आफ्नै उसले चाहिँ गरिरहनु भएको छ। यो पनि धेरै गर्नु भएको छ नि।
तर उहाँलाई त क्युआर क्युआर भन्छन् मान्छेले, किन भनेका रहेछन् क्युआर? के रहेछ यो क्युआर भन्नुको कारण चाहिँ?
अब क्युआर क्युआर भनेको उनीहरूले अब विपक्षीहरूले अब विरोध गर्ने मान्छेले क्युआर भन्छन्, सिउआर भन्छन्, हात्ती निक्ले बजार त कुत्ता घुके हजार होइन। यो सतीले सराप परेको देशमा राम्रो काम गर्ने मान्छेलाई सबैले गाली गर्छन्, सबैले के घृणा गर्छन् होइन। मान्छे अगाडि छौन्जेल सामुन्ने देखुन्जेल कसैले पनि उनलाई चाहिँ उसको चाहिँ के अरे प्रशंसा गर्दैनन्, भोलि नभएपछि प्रशंसा गर्छन् क्या। उम्किया माछा ठुलो।
ए हे, उम्केको माछा ठुलो, कति मिठो कुरा गर्नुभयो।
अब हर्क साम्पाङ नभएपछि त्यो हर्क साम्पाङ भइदिए हुन्थ्यो, त्यसले भए केही गर्थ्यो भनेर मान्छेले पस्ताउँछन्, रुन्छन्, कराउँछन्। त्यही हो, हर्क साम्पाङजी एकदम यो देशको लागि।
होइन, हर्क साम्पाङ कस्तो मान्छे हो? तपाईँलाई कस्तो मान्छे लाग्छ उहाँ?
हर्क साम्पाङ युवा जेनेरेसनको मान्छे हो। उहाँ एकदम कुनै पनि कुरामा उहाँ लागि परिरहनुहुन्छ। उहाँले म गर्छु भनेपछि गरेरै छाड्नुहुन्छ। मान्छे चाहिँ एकदम लागि परिरहने खालको राम्रो मान्छे व्यक्तित्व हो।
हर्क साम्पाङ धेरै राम्रो मान्छे,
राम्रो मान्छे हो।
अब तर उहाँलाई क्युआर क्युआर भन्दै गाली पनि गर्छन् मान्छेले होइन? राम्रो काम गर्ने मान्छेले गाली गर्नै पर्ने हो त, खुट्टा तान्नै पर्ने हो?
यो हाम्रो नेपालमा सत्यले सराप परेको देश हो। जसले राम्रो काम गर्छ, जो अगाडि बढ्छ, उसको खुट्टा तान्ने प्रवृत्ति त हाम्रो जहाँ पनि छ नि, चलिआएकै कुरा हो नि त। कोही अगाडि बढ्यो भनेदेखि कसैले केही गर्न आँट्यो भने त्यसको भतखुवाई गर्ने, कुरा काट्ने, पछाडि पछाडि बसेर खुट्टा तान्ने, उसलाई चाहिँ हरेक लान्छना लगाइदिने। यो तपाईँ हामीले थाहा पाएकै कुरो, हाम्रो बाबुबाजे पाल्दै यो सत्यले सरापेको देश हो।
यो सतीले सरापेको देश भनिन्छ होइन, खास यो राम्रै मान्छेलाई चाहिँ मात्रै सतीले सरापेको हो कि नराम्रो मान्छेलाई पनि सरापेका हुन्? नराम्रो मान्छे त पुरै ठुला ठुला गाडी लिएर हिँड्छन्, उनीहरूकै फलिफाप भएको छ होइन? लक्ष्मीले पनि उनीहरूकै घरमा बास गरेका छन्, सरस्वतीले पनि उनकै घरमा बास गरेका छन्।
सुन्नुहोस् न, तपाईँले देखिहाल्नु भने ठुला ठुला मान्छे अब यो चाहिँ के अरे पञ्चायत ढालेर गणतन्त्र ल्याएका थिए, गणतन्त्रमा उनीहरूले चाहिँ शासन चलाएका थिए, सत्ता चलाएका थिए, सबै गरेका थिए। अब हामी नेपाली लगेर विदेशमा भुटानी शरणार्थी बन्न बेचे आए। त्यसपछि महेन्द्र राजाले बनाए कल कारखाना जम्मै बेचे। अनि के अरे हाम्रा छोराछोरीलाई बाध्य बनाए, अब काम रोजगार केही छैन नेपालमा, विदेशमा 90 खारीमा पठाए। त्यो रेमिटेन्सले यिनीहरूले भत्ता खाए, तलब खाए, गाडी सुविधा लिए। त्यसपछि घोटाला गरेर त्यत्रो घरभरि पैसा थुपारेर आयो त पैसा त केही काम लाग्यो नि त, जम्मै डढन लाग्यो।
ए भनेको अस्ति भर्खरको कुरो यो डढेलो लागेको।
अस्ति भर्खर कुरो होइन, जस्तो चाहिँ के अरे माधव नेपालको के अरे चाहिँ उसको हाम्रो ठुल्ठुला के अरे चाहिँ प्रचण्डको भयो, केपी ओलीको भयो, त्यसपछि हाम्रो के अरे ऊ काङ्ग्रेसको नेता के अरे शेरबहादुर देउपा आजको होइन।
शेरबहादुर देउवा।
जस कर्म गर्ने तस फल पावे। अब हेर्नुहोस् यो देशमा त्यत्रो शासन सत्ता चलाएको 20औं 25औं वर्षसम्म गरेका मान्छे अहिले विदेशमा गएर मेरो नेपाल जन्मभूमिमा मात्रै मैले टेक्न पाए हुन्थ्यो, मैले कसरी जाने भन्ने भनिरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जस कर्म गर्ने तस फल पावे। कालो धन ल्याएर थुपारेर एकछिन रमाइलो हुन्छ, एकछिन मोज मजा हुन्छ होइन, तर भोलि त्यो काम लाग्दैन, कालो धन काम छैन।
हो, कालो धन त काम लाग्दैन। तपाईँ अहिले पनि यो उमेरमा पनि श्रम गर्न सक्नुहुन्छ है?
एकदम गरिरहेको छु, म सुटिङमा गइरहेको छु, तपाईँहरूको आएर यहाँ चाहिँ मैले इन्टरभ्यू दिइरहेको छु होइन। म घरमा खालि किन बस्ने होइन, मलाई पैसा कमाउने धनको दाम होइन, मेरो नाम चाहियो होइन।
ए
मलाई एक सरी खानेको लोगो लाउनु पाए भइगयो होइन, ढिँडो र च्याख्ला सिस्नो साग खानु भात खानु पाए भइगयो।
भनेको तपाईँको पनि हर्क साम्पाङ जस्तै साधारण विचार रहेछ, भुइँ मान्छे विचार होइन?
अब के भन्छ भनेदेखि लो लिभिङ हाई थिङ्किङ भन्छ, बुझ्नु नि त। सर्वसाधारण जस्तै जिउने हो, बाँच्ने हो, तर देश र राष्ट्रको लागि चाहिँ अलिक ठुलो विचार गर्ने, ठुलो धारणा राख्ने हो। यो देशको विकास होस्, यो देशको जय जय होस् भनेर भन्ने हो।
तपाईँ त सिनेमामा पनि खेल्नुभयो, सिरियलमा पनि खेल्नुभयो, भिलेनै खेल्नुहुन्छ है तपाईँ त फिल्ममा त।
हजुर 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 हजुर। मलाई कता कतै अब भिलेनकै रोल दिन्छन्, मेरो खोपडाले भगवान्ले मलाई गड गिफ्ट दिएको छ, त्यस्तै मेरो खोपडा।
भनेको भगवान्ले तपाईँलाई हिरो बनाइदिने फेस दिनु भएन, भिलेनै जस्तो बनाइदिनु भयो।
अब हिरो पनि मेरो उमेर पनि छैन, मेरो के अरे शरीरले पनि दिँदैन।
तपाईँभन्दा बुढो मान्छे अमिताभ बच्चन अझै हिरो खेलिराख्नु भएको छ।
त्यो छ उनीहरूको चाहिँ के अरे अब इन्डियामा उनीहरूको मार्केट पनि बजार पनि ठुलो छ, उनीहरू लगानी पनि धेरै गर्छन्। हाम्रो यहाँ नेपालमा त मार्केट पनि छैन, लगानी गर्दाखेरि पनि भोलि चुर्नुमा डुब्छ कि भन्ने।
तपाईँलाई म एउटा आज डायलग दिन्छु, जस्तो मानिलिनुहोस् फर इक्जाम्पल कुनै एउटा व्यक्तिको खुट्टा तान्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी थर्काउनुहुन्छ फिल्ममा चाहिँ, यसरी डायलग दियो भने?
हजुर। फिल्ममा
ल एउटा डायलग ल मानिलिनुहोस् हर्क साम्पाङको कोही विरोधी नै हुनुहुन्छ अरे, जस्तो उहाँलाई चाहिँ रोल है, यो चाहिँ रोलमा चाहिँ तपाईँले थर्काउनु पऱ्यो भने कसरी थर्काउनुहुन्छ?
मेरो नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई फरक छोला, तर मलाई केही फरक पर्दैन। तेरै सक्ने छोराछोरी बालबच्चा होला, तर हर्क साम्पाङको विरोध गर्न छोड, होइन भने तेरो म कलको नि म कल हुँ। आकाशमा गयो भने, पानीमा गयो भने, पतालमा गयो भने म छोड्ने छैन। हर्क साम्पाङको विरोध गर्न छोड,
ओहो, कसलाई भन्नुभयो यो तपाईँले?
हर्क साम्पाङको विरोध गर्ने मान्छेलाई भने
अरे बाफ्रे, कडा दिनुभयो त। फेरि तपाईँलाई विरोधीहरूले फेरि कुटलान् बाटामा छेकेर।
आउन सक्छ 2000 8000 त म बुझेँ, अहिले भेट्छु यो उमेर है।
अहिले पनि सक्नुहुन्छ है यो उमेरमा पनि?
उमेरमा मैले एकपल्ट हान्दाखेरि मुजी के अरे ढुङ्गो फुटाइदिन्थेँ, यसरी कोही हान्दा पहरो लडाइदिन्थेँ त्यो जमानामा।
त्यो बेलामा।
त्यो बेला म 136 किलो थियो, अहिले पो 16 वर्ष उमेरमा मै पनि झिल्के थिएँ होला, अहिले पो बुढो भएर अहिले पनि बुढो भएको छैन, उमेर है 55, दिल है बचपन भनेर भन्छु म फिल्म, दिल है बचपन।
अरे बाफ्रे, उमेर हे 55, दिल हे बचपन। तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभयो खास?
मेरो बिहे त धेरै चाँडै भएको हो,
भन्नुपर्दा त्यही पनि 20-25 वर्ष।
20-25 वर्ष भयो।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म रियलमा भन्दाखेरि अब 24 सालले कति भयो, 58 भयो।
अहिले पनि तपाईँ हिँड्दाखेरि कहिलेकाहीँ होइन दायाँ बायाँ हेर्ने गर्नु भएको छ कि छैन?
दायाँ बायाँ हेर्नु त भन्नु सक्छ, त्यसलाई त हेर्नु त के भन्नु, म अस्ट्रेलियामा जाँदा मलाई त सुगर डेडी भन्थ्यो, मलाई केटीहरू लिएर आज हुन्नेहरू लिएर आज जान्थेँ मजाले, ए खेल्थेँ म, ऐस आराम गर्थेँ, मोज मस्ती गर्थेँ होइन। विदेश जाँदाखेरि मलाई सुगर डेडी भन्छ नि होइन।
सुगर ड्याडी, छि कस्तो नाम राख्नुभयो यो त बेजती नाम हो नि।
अब मलाई त्यसो भनेर लान्थ्यो क्या होइन। त्यसै दायाँ बायाँ हेर्नुमा त आँखै त हो नि मान्छे।
भनेको तपाईँले आजबाट सुगर ड्याडी भन्दा हुन्छ मान्छेले?
म कहाँ हुँदैन नेपालमा होइन, विदेशमा मात्रै हो। त्यहाँ गएर मेरो साथीहरू त्यस्तो छ।
भनेको हाम्रो सरहरूले अब यहाँ सुगर ड्याडीले आज हर्क साम्पाङको विरोध गर्ने मान्छेलाई विरोध गरे भनेर हाल्नु होला शीर्षक फेरि।
यो लाग्छ मेरो आफ्नै होला। तपाईँले कसरी हेर्ने गर्नु भएको छ भन्नुहुन्छ, मान्छे जति बुढो त्यति बुढो, बुझ्नुभयो नि त।
ए ए ए
मान्छे बुढो भने मन बुढो हुँदैन।
भनेको विदेशमा चाहिँ कसरी नाम रहन गयो सुगर ड्याडी भनेर?
अब जाँदाखेरि त्यहाँ मेरो साथीहरू छन्, मेरो छिमेकीहरू होइन, उनीहरूमा जब म पनि बुढा छोरा त्यो काममा गइहाल्छन् हेरी, त्यहाँ घरमा मात्रै होइन्छ। मेरो साथी अब एउटा सुगर ड्याडी रहेछ, त्यसले जाउँ रिल्याक्स गरौँला भनेर भन्थ्यो, अलिकति हामी जान्थ्यौँ।
तपाईँ पनि जानुहुन्छ त्यो बेलामा?
अनि साथीसँग गएर म यसो खाइ खेली रमाइलोमा हेर्थेँ गर्थेँ।
तर
त्यहाँ विदेशमा सुगर ड्याडी भनेपछि केटीहरूले चाहिँ नि पैसा लुट्ने क्या त्यो बुढासँग, अब उसको श्रीमतीहरू नभएको होइन, कोही मरेको कोही विदेशमा भएको, त्यसमा पैसा धन भएको मान्छेहरूलाई सुगर ड्याडी भन्दो रहेछन्।
ए खास यो नेपाली समाजमा सुगर ड्याडी भन्ने शब्द चाहिँ 2-3 वर्ष यता मात्रै हामी सुनिरहेका छौँ, विभिन्न केसहरू आए पश्चात चाहिँ होइन।
अनि नेपाली समाजमा हामीले त्यो भन्नु पनि हुन्न, बोल्न पनि हुन्न, गर्न पनि हुन्न। यो मैले विदेशी कुरा गरेँ।
तर यो त अलिक फोहोरी शब्द लाग्छ है सुन्दा त।
सुगर ड्याडी भनेको यहाँ अलिक घृणित समाज उनले हेर्छन्, तर के भने उनले बुढाले केटाले प्रस्ताव नराख्ने होइन, केटीहरूले प्रस्ताव राखेपछि त्यो प्रस्तावमा जाने रे। मैले त्यसो
तर हाम्रो नेपाली समाजमा त्यो त अहिलेसम्म फ्री छैन नि होइन?
छैन छैन छैन, त्यसमा
नेपालमा त अझै पनि हाम्रो समाजमा त्यो अझै पनि यस्ता कुराहरू त हामी लुकाउँछौँ नि अझै पनि।
लुकाएर राख्नुपर्छ, प्रतिबन्ध लाग्छ होइन। यो त मैले विदेशमा जाँदाखेरि कुरा भने हो।
त्यो तपाईँलाई अरू मान्छेले विदेशमै हुँदा पनि सुगर ड्याडी भन्दा चाहिँ मनमा कस्तो लाग्थ्यो दाइ?
अनि तपाईँले कस्तो गर्नु, मलाई त नराम्रो लाग्छ होइन, अरूले चाहिँ मलाई हेर्दा होइन होइन मलाई चाहिँ नराम्रो लाग्छ।
नराम्रो लाग्छ है? अनि किन तपाईँ झन् मक्ख परेर अघि हाँस्नु हो?
अहिले त्यो चरित्र भनेको त्यो छोराछोरी जस्ता नाति नातिनी जस्तासँग रिल्याक्स गर्नु भनेको त्यो राम्रो होइन कि।
हो, होइन होइन होइन,
त्यहाँ चाहिँ मेरो साथीहरू थिए, साथीहरू हुँदाखेरि मैले
भनेको साथीहरू बिग्रिया साथीहरूले नाम बिगारिदिए।
नाम बिगारे पनि होइन, म तिनीहरूसँग जाउँ भन्थेँ नि, एक्लै घरमा कति भन्नु, छोराछोरीहरू जब काममा जान्थेँ, म ड्युटीमा जान्थेँ, एक्लै घरमा बस्दा हुन्थ्यो, म दिक्क लाग्थ्यो। अनि तिनीहरू जाउँ भन्थेँ, म गएर हेर्थेँ त्यहाँको चलन के रहेछ भनेर भने, सुगर ड्याडी भनेर के भनेर रहेछ भनेर भन्थेँ। त्यो के नाति नाति जस्ता केटीहरू छ रिल्याक्स गर्ने।
ए भनेको कति वर्ष अगाडि कुरो यो?
यो मैले अस्ति 3 वर्ष म अस्ट्रेलिया गएर आएको, 3 वर्ष अगाडि।
3 वर्ष अगाडि नै?
अनि भिसा मेरो सिद्धियो, भिसा फेरि भिसा रिन्यु गरेको छु। यो दसैँ तिहार छठमा फेरि जान्छु होला म।
फेरि जानुहुन्छ?
हजुर,
उता राम्रो कि यता राम्रो
राम्रो त हाम्रो देश नेपालभन्दा राम्रो कहीँ हुन्छ? कस्तो कुरा गर्नुहुन्छ है?
हो र?
तर यो प्रकृतिले बनाएको देश यति सुन्दरीय छ, यति ऊ छ होइन।
होइन, नेपाल त राम्रो छ नि त्यो त।
अब यहाँ हामी अब त्यहाँ विदेशी जाँदाखेरि सोध्छन् तपाईँको जग्गा छ कि छैन भन्दा छ भन्दा कति छ भन्दा 4 बिघा छ भन्दा 4 बिघा कति हेक्टर भयो त्यो भन्छ, घर छ कि छैन भन्दा छ भने कतिवटा घर छ, 4वटा घर छ। अनि मेरा छोराछोरीलाई तिमीहरू किन काम गर्न आएको त यहाँ, त्यति धनी रहेछौ, हाम्रो त जग्गा पनि छैन, घर पनि छैन, सरकारले पालिदिन्छ छोरछोरी, सरकारले पढाइदिन्छ, अनि हामी पो गरिब त के लेबर गर्छौँ, काम गर्छौँ, दुःख, त्यो पनि धनी बाबुको छोरछोरी किन आएको भन्छन् रे होइन। अरे अनिखेरि चाहिँ हामी एकदम स्वर्गको जस्तै हो हाम्रो नेपाल होइन। अब यसरी पार्ट टाइम गरेर बसेर होटलमा जुवा खेल्ने, तास खेल्ने, ऊ खेल्ने, गफ गर्ने, चिया खाने होइन, आनन्द मगाउने। विदेशमा त्यस्तो टाइम पास गर्न पाइँदैन। बुढो 80 वर्ष भयो नि, 90 वर्ष भयो नि होइन।
पाइँदैन पाइँदैन।
अब त होइल माछाको त क्रेटका क्रेट बोकेर हिँड्छ, स्याउको क्रेटहरू बोकेर हिँड्छ, त्यहाँ बुढो बुढो भन्ने हुँदैन।
अहिले पनि काम गर्नुहुन्छ तपाईँ?
अहिले पनि म त्यही गर्छु, म घरमा खाना बनाउँछु, आफ्नो लुगा धुन्छु, सारा काम गरेर सिद्ध्याएर ए टु जेड सिद्ध्याएर अब सुटिङ आयो भने सुटिङमा जान्छु, सुटिङ आएन फुर्सद भयो भने गीता पाखा आउँछु। तपाईँहरूले ए दाइहरू बोल्दिनु न आज भन्नुहुन्छ, देशको समसामयिक विषयमा बोलिदिन लाउनुहुन्छ, बोलिदिन्छु म होइन।
तपाईँ हर्क साम्पाङ जस्तो भएर चाहिँ अभिनय गर्नु भएको छ कि छैन कुनै सिनेमामा, सिरियलमा?
अब हर्क साम्पाङ जस्तो ढुङ्गा बोक्ने के अरे चाहिँ ऊ धर्म साम्पाङलाई त ढुङ्गा बोक्ने त लेबरको स्तरमा नल्याउँ, उनले चाहिँ एउटा
फेरि तपाईँले यहाँनिर कुरा बिगार्नु, हर्क साम्पाङ लेबर भन्ने तपाईँ?
होइन के अरे उस हो श्रम उनले आफूले पनि गरे, साथीभाइ सँगसँगै लागे र अरूसँग श्रम पनि मागे होइन, श्रमदान पनि लिए र आफू पनि फिट गरे।
ऊ त श्रम गर्ने व्यक्ति हो नि। हो हो, श्रम गर्नु त ज्यानको लागि पनि राम्रो हो भन्छ नि।
एकदम फिजिकल पनि एक्सर्साइज राम्रो हो। उनले त एकदम एउटा राम्रो काम गरे। त्यो धरानको पानीको धाराको नाउँ चाहिँ
कोका कोला
कोका कोला होइन, हर्क साम्पाङ कुवा बनाउनु पर्छ, हर्क साम्पाङ कुवा बनाउनु पर्छ, जस्तो भानु कुवा थियो नि, हो त्यस्तै।
कोका के भन्नुहुन्छ भनेको त? कोका कोला भन्छ क्या त्यसलाई।
अब भानुले पनि घाँस काटेर उ गरेर गर्दा एउटा घाँस काटेर पनि उ गरेर पनि श्रम गरेर पनि एउटा कुवा बनाएको थिए। त्यस्तै हर्क साम्पाङ कुवा धरानको लागि चाहिँ त्यो एकदम हर्क साम्पाङ कुवा नाम राख्न जरुरी।
अघि तपाईँले भन्दै हुन्थ्यो नि हर्क साम्पाङको संस्कृति पार्टीमा म पनि जान चाहन्छु भन्नुभयो तपाईँले अघि, हो त?
अब हामी कलाकार भने मान्छे श्रम कुनै पनि पार्टीमा आबद्ध हुँदैनौँ पनि।
तर अहिलेको अवस्थामा कलाकारहरूले फलानुलाई फलानालाई होइन सपोर्ट गरिरहेको देख्छौँ नि हामी फेसबुकबाट त, त्यो सही कि गलत हो?
अब जसले राम्रो काम गरे मान्छे सपोर्ट गर्नै पर्छ, हामी देखाएको कुरा बोल्नुपर्छ होइन। त्यस कारण हामी कलाकार कुनै पार्टीको पनि प्याउ होइन।
हामी कलाकारलाई अब यिनीहरूले चाहिँ यो पार्टीहरूले धेरै युज गरे, चुनावको बेला लगे, हामीले खटाए। अब देशमा आगो लाग्दा, भुइँचालो जाँदा, खोला बाढी लाग्दा हामीले चाहिँ चन्दा मागेर ब्लड डोनेसन गरेर सारा उहरूलाई चाहिँ के अरे दान दियौँ होइन, लगेर चाहिँ उद्धार गर्छौँ। हाम्रो काम देशको लागि केही हो र देश र जनताको लागि केही गर्ने हो, दान दिने हो। हामीले राजनीति गर्ने होइन।
हो। र तपाईँले राजनीति विषयमा थोरै कुरा त गरिहाल्नुभयो, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यदि तपाईँ देशको एक दिनको लागि प्रधानमन्त्री हुनुभयो भने के काम गर्नुहुन्छ पहिला?
एक दिनमा प्रधानमन्त्री भएर के गर्न सकिन्छ र?
होइन होइन, भन्न खोजेको के गर्नुहुन्छ त्यतिखेर यदि एक दिनको प्रधानमन्त्री हुनुभयो भने?
म त एक दिनमा प्रधानमन्त्री भएँ भनेदेखि अब के गर्नु, यो हाम्रो पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सँगमा कहिले हामी झुकेको थियौँ, त्यो हाम्रो चाहिँ देशले गुमाएको र अङ्ग्रेजले लिन नआइज भन्दा नलिएको त्यो देशको त्यो जग्गा चाहिँ हाम्रो चाहिँ के अरे हक अधिकारमा आउनुपर्छ भनेर त्यही देशको विषयमा बरु म लडाइँ गर्छु।
एक दिनमै ल्याउन सक्नुहुन्छ?
एक दिनमै एक दिनमा मैले प्रसङ्ग चलाइदिएपछि पछाडि पछाडि लागिहाल्छ नि अरू साथी।
भनेको डोकोमा दुध दुहेर अट्दैन भने चाहिँ काम चाहिँ सुरु गर्नु पर्यो।
काम सुरु गरेपछि सुरु खोजी नगरिकन त सुरुवात नगरी अन्त हुँदै हुँदैन।
अनि अहिलेसम्म तपाईँ यहाँ किन बस्नु भएको त? अहिले गए हुन्थ्यो।
त अहिले मेरो जाने के छ, मेरो त ऊ च्यानल हुनु पर्यो, त्यो पदमा मेरो ऊ हुनु पर्यो होइन। म त एउटा कलाकार हुँ। मैले चाहिँ नि हाम्रो भगवान् रूपी दर्शकहरूलाई म हाँसेर हुन्छ कि रोएर हुन्छ कि मुखसे बिचको पुसको पानीमा खोला डुबेर हुन्छ कि आगा डुबेर हुन्छ कि दर्शकहरूलाई खुसी बनाउने, भगवान् रूपी दर्शकहरूलाई खुसी बनाएर उनीहरूलाई लाइक कमेन्ट भ्युज गरेर आधारमा म अहिले यहाँसम्म पुगेको हो। र त्यसै गरी म भगवान् रूपी, मेरा भगवान् रूपी दर्शकहरूले मैले बोलेको यो चाहिँ के अरे उसमा पनि इन्टरभ्यूमा पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
त्यही भन्नुहुन्छ। छोडिदिनु, लाइक कमेन्ट सब्सक्राइब त तपाईँलाई मन पराउनु भने त्यसै पनि गरिहाल्नुहुन्छ होइन।
हजुर हजुर।
अर्को एउटा प्रश्न गरेँ, तपाईँलाई राजा मनपर्छ कि राष्ट्रपति?
राष्ट्रपति कामै छैन नि,
तपाईँलाई राजा मनपर्छ?
राष्ट्रपति काम छैन त्यो राष्ट्रपति ठाउँमा बरु राजाले ल्याएर राख्दै हुन्थ्यो।
ए, प्रचण्ड कि राजा?
है। प्रचण्ड के काम, त्यो दुनियाँ छ, दुनियाँका जनताहरूलाई मारेर रानीफुरी बनाएर हाम्रो स्कुल जाने विद्यार्थीलाई लगेर गोली गरेर पण्डित मार्ने, बाबुको श्राद्ध गर्दा मार्ने, प्रचण्ड पनि मान्छे हो।
त्यसो भए म तपाईँलाई एउटा कुरा भन्छु, पछाडि हेर्नु, उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
ल यता फर्किनुहोस्, यता फर्किनु त। अब उहाँको नाम गोपाल थापा हुनुहुन्छ होइन?
भन्नुहोस्।
ए के अरे गोपाल थापा हुनुहुन्छ।
हजुर हजुर हजुर।
पुण्य गौतम मनपर्छ कि गोपाल थापा मनपर्छ अभियन्तामा?
अब गोपाल थापा भाइसँग मेरो हिँडडुल छैन। पुण्य गौतम भनेको चाहिँ मेरो धेरै दिनदेखि उहाँ पनि हाम्रो भाइ के अरे चाहिँ आजभोलि नजिक हुनुहुन्छ होइन।
अहिले चिन्नुभयो?
यसै गरी आयो गयो म आएन भने को को
गोपाल थापालाई पनि, उहाँ पनि कलाकार हुनुहुन्छ, दुईजना मध्ये भिड्नु पऱ्यो भने कसले जित्नुहुन्छ तपाईँहरूमध्ये?
कसले कसलाई भिड्ने, के भिड्ने, हामी साँडे हो र भिड्नु के अरे चाहिँ ऊ हो र भिड्नु, हामी त कलाकार हो, कलाकार देशको सान्दर्भिक विषयमा बोल्ने हो, दर्शकलाई के अरे चाहिँ ऊ गर्ने हो, के गर्दा मन पर्छ त्यही दिने हो।
जस्तो बालेन्द्र शाह मनपर्छ कि तपाईँलाई हर्क साम्पाङ?
अब जसले अब हेर्दै जो भर्खर 100 दिन पुगे यिनीहरूले अब अलि हेर्दै 2, 4, 6 महिना 1 वर्ष हेर्नु कसले के गर्छ अनि त्यसमा गरौँ न।
तर राजसभाको सरकार आइसकेपछि त अहिले महँगाई धेरै बढ्यो भन्ने छ नि त बजारमा, होइन?
महँगाई त बढ्ने त स्वाभाविकै भयो नि होइन। अहिले चाहिँ अहिले बर्खा मास लागेको छ, खोलो पहिरो गएको छ, तरकारीहरू डुबेको छ होइन। अब नाकाबन्दी लगाएको छ, के अरे चाहिँ ब्रेक लगाएको छ, त्यो कारणले गर्दाखेरि अलिकति महँगाई त बढ्ने भयो। बारेले भन्सारमा 100 रुपियाँभन्दा बढीको सामान ल्याउन ट्याक्स लगाएको छ, त्यो कारणले गर्दाखेरि महँगाईहरू।
अब हिजो मात्रै हामीले देख्यौँ नेपाली कृषकहरूले चाहिँ टमाटरको होइन भाउ आएन भनेर उहाँहरू एक त यतिखेर पीडामा हुनुहुन्छ होइन। माइतीघर मण्डलामा टमाटर पुरै छरपष्ट पार्नुभयो, तपाईँले हेर्नुभयो होला भिडियोहरू।
माइती घर मण्डला होइन, मेरै सराईमा 2 बिघा जग्गामा टमाटर रोपेको, त्यो टमाटरको टिपिया पैसा खेताला दिन नहुने भयो बा भनेर ट्र्याक्टर लगाएँ भनेर भन्थ्यो होइन। मैले फोन गरेको थिएँ यसो खर्च बर्च अलिक पठाइदिएँ भनेर होइन। यो देशमा कुनै सरकार आए पनि कुनै आए पनि कहिले कृषकको हित र उसमा बोलेन। अब हामीले टमाटर खेती गराउँछौँ, त्यसको फ्याक्ट्री जुस गर्नु मार्केट सब खोजिदिनु छैन। अब उखु खेती लाउँछौँ, हामीले डोनर लगायौँ। माइती घर मण्डलमा हामीसँग आएर चाहिँ उखुको पैसा माग्दा माग्दा एकजना मरे पनि। हिजो अस्ति कता कता मैले देखेको थिएँ कुन मिलमा चाहिँ केही बारेले हाम्रो पुरानो पैसा चाहिँ दिलाइदियो अरे भनेर भन्दाखेरि मलाई एकदम कति खुसी लागेको थियो होइन। त्यो अब फेक हो कि रियल हो होइन, किसानको विषयमा कुनै सरकारले पनि यहाँ बोलेन।
अब त्यसै पनि उब्जनी हुने जमिनमा घरहरू होइन फलिरहेको छ भनौँ न, विशेष गरी घरहरू बढिरहेको छ, धान रोप्ने खेतीहरू कम हुँदै गइरहेका छन् भूमिहरू। अब यो हिसाबले नेपालमा भएका जुन कृषकहरूलाई पनि अलिकति उनीहरूलाई होइन समेट्न सकिएन भन्दा भोलि के खाने भन्ने प्रश्नहरू आउँदैन? भोलि सबैजनाले तरकारी आज हिजो भनौँ गोलबेडा, भोलिको दिनमा फर्सी होला, काउली होला, फेरि त्यसपछि गएर धान लगेर त्यसै गरी फाल्ने अवस्था आउला। कृषक त मारमा परे नि।
कृषक बारमा परे। यो हाम्रो देश सुन्नु, हाम्रो कृषि प्रधान देश भनेर भन्यो।
हाम्रो त्यसै पनि कृषि प्रधान देश,
अब यो कृषि प्रधान देश पनि यसलाई पनि सिस्टममा आउन पर्यो, नियममा आउन पर्यो। तपाईँको अब यो हाम्रो खाद्यान्नमा बिख हालेको छ, विषादीहरू हालेको छ, त्यो अनुगमनले हेर्नु पर्यो। तल
कृषकले अझैसम्म मल पाएन भनेर उहाँ होइन रोइ कराई गरिरहेका छन् कृषकले।
अब मल पाएको छैन, मल पाएको छैन, बोर्डरमा के अरे चाहिँ 2 नम्बर मल ल्यायो भने चाहिँ पुलिसले समाउने, 2 नम्बर मल ल्याएर नहाल्यो भने उब्जाउ हुँदैन, उब्जाउ भए खान पाइँदैन होइन। त्यस कारण जुन सरकार आए पनि किसानको चाहिँ विषयमा बोल्दैन,
बोलेर मात्रै भएन, काम गर्नु पर्यो।
काम गर्न व्यवस्थापन मिलाइदिएन, बजार भाउ मिलाइदिएन, त्यसको फ्याक्ट्रीहरू खोल्दैन होइन, त्यसको बिमा गर्दैन। हामीले कैयौँ बिघा बिघा जग्गा उखु डढो लगाएर खोइ बिमा गरिदिएको छ। अब हाम्रो चाहिँ ब्याङ्कमा लालपुर्जा राखेर त्यो खेती गर्दा गर्दा हाम्रो ब्याङ्कमा लिलाम भयो, सुकुम्बासी भइसके होइन। अनि त्यस कारणले यो सरकार पनि हेरेर मात्रै बस्छ होइन। हामी चुनाव आएपछि गर्छौँ, सबै कुरो गर्छौँ भने कसैले केही गरेन। किसान
तर कतिले भन्नुहुन्छ उहाँलाई काम गर्नु दिएन भन्ने कुराहरू पनि आउँछ। फेरि के रहेछ कुरो यो?
काम गर्न दिएन भन्दाखेरि अब त्यो सरकार अहिले जो सरकारमा आउँछ त्यसका पछाडि प्रतिपक्षहरूले, पहिलेका झोलेहरूको सबै खत्तम भए, तिनीहरूले कमाएर खान पाएको छैन, लुट्न पाएको छैनन्, त्यो माथि घर मण्डलमा जाने विरोध गर्ने होइन, त्यो त स्वाभाविक हो नि। जुन सरकार आए पनि विरोध गर्छन् होइन, त्यो विरोध चाहिँ हुन्छ होइन। अब काम गर्नु त आफूले अब यति बेर बेरै अब तपाईँको यो 90 दिनमै 100 दिनमै सबै काम कुरो पारे फार्म फाँच्छ त के गर्नु?
तपाईँले अघि मैले सोच्दा राष्ट्रपति कि राजा भनेर सोद्धाखेरि, गणतन्त्र कि राजतन्त्र भनेर सोद्धाखेरि तपाईँले राजतन्त्र यानि राजा भन्नुभयो होइन।
हजुर।
तर राजाको पालामा मान्छेले भन्छन्, यो मेरो तर्क होइन, मान्छेले के भन्छन् भने भित्रभित्र रोडहरू थिएन त्यतिखेर होइन, अब गणतन्त्र आइसकेपछि त काम त भएको छ त भन्ने पनि कतिपयको कुरा छ त, आशय छ त।
ए भगवान, राजा पाला भएको थिएन भन्नुहुन्छ, त्यही महेन्द्र सरकार महेन्द्र राजमार्ग बनेको हो, एयरपोर्ट त्यही महेन्द्र सरकार पालामा बनेको हो, त्यो रङ्गशाला त्यही महेन्द्र सरकार पालामा बने। यो 50औँ फ्याक्ट्री थिए, वीरगञ्ज सुगर फ्याक्ट्री होइन, सूर्य टोबाको, अब बाँसबारी छाजुका
तर गणतन्त्र आउनुभन्दा अगाडि नै त्यो कारखानाहरू त बन्द भइसकेको थियो अरे त, हो?
होइन होइन, गणतन्त्र आएपछि गणतन्त्रले बेचेर खाएको हो, एकपट्टि काङ्ग्रेस सरकारले बेचेर।
त्यसो भए कर्णाली किन, त्यसो भए कर्णालीमा किन अहिलेसम्म बाटो पुगेन त?
कर्णालीमा बाटो पुगे त अब त्यो समय आएपछि पुग्छ, अहिले त अब सबै ठाउँमा पुगेको छ,
भनेको त्यहाँ बाटो पुग्नलाई राजै आउनुपर्ने हो?
बाटोको विकास भइरहेछ होइन। बाटो पुगेर राजा आउनुपर्ने होइन, देशमा सुशासन ल्याउनलाई र यो लुटतन्त्र रोक्नलाई राजा चाहिएको, एउटा अभिभावक चाहिन्छ। बिना अभिभावकको तपाईँ हाम्रो घरमा पनि गार्जेन भएन भने त्यहाँ लुटतन्त्र हुन्छ, छोराछोरी जे पाए त्यही गर्छन्। त्यस कारण राजा चाहिएको। यो राजा र हिन्दू धर्म हामीलाई चाहिन्छ। मेरो म चाहिँ राजा र हिन्दू धर्म बोकेर आएको हो। हिन्दू राष्ट्र चाहिन्छ र राजा चाहिन्छ यो देशमा चाहिन्छ।
राजा चाहिन्छ, एक चाहिन्छ, दुई चाहिन्छ, तीन चाहिन्छ।
1 2 3 3 3 चाहिन्छ। म अब राजा राजा भन्दा भन्दै र हिन्दू धर्म भन्दा भन्दै बुढो भइसक्यो, मर्ने बेला भइसक्यो होइन।
अब राजाको विषयमा होइन त्यसरी कुरा गर्यो भने त अब 25 वर्षसम्म जेल हाल्ने भन्ने कुरा छ नि त।
ए हाल्नु नि बुढेसकाल जेलै बस्नु पाए झन् मजा भयो नि त, के अरे होइन। चाहिने कुरोलाई सही र सत्य बोल्दाखेरि कसरी जेल हाल्छन् भन्ने, कसरी मार्छन् भन्ने, हजुर
अस्ति भर्खर सुन्नु भएन, कानुन मन्त्रीले भन्नुभयो त
ती भन्दै गर्छन्। के अरे चाहिँ हामी बोल्ने कुरा छोड्दैनौँ।
व्यवस्थाको विरोधमा जो हुन्छ हामी 20 देखि 25 वर्ष जेल हाल्ने कानुन बनाउँदैछौँ भनिराख्नु भएको छ।
व्यवस्थाको विरोधमा होइन, व्यवस्थामा बसेर व्यवस्थापन भएर जे पाए त्यही गर्छौँ, त्यो पनि हामी छोड्दैनौँ नि।
के गर्नुहुन्छ, के गर्नुहुन्छ खास?
त्यो बोल्ने मात्रै हो। भोलि हामी के चाहिँ रोक्छौँ नि,
तपाईँ आफै त हिँड्न सक्नु, उहाँलाई कसरी रोक्नुहुन्छ त?
म हिँडेर रोक्ने हो र मैले कुराले हाम्रा के अरे जनताले साथीले सबैजनाले गएर चाहिँ विरोध गरेर रोकछोक गर्नुपर्छ।
अनि
कसैले पनि गलत काम गर्नुहुन्न। अब सब अब आएका अहिले आएका नयाँ पुस्ताहरूले राम्रो गर्छन् भन्ने आशा भरोसा राखेको छ हामीले।
अर्को साम्पाङको विषयमा जाउँ। दार्चुलाको पुल त हेर्नुभयो तपाईँले बनाएको, थाहा छ तपाईँलाई यो विषय?
दार्चुला पुल चाहिँ अस्ति गएर चाहिँ हेरेर आए, बनाउन सुरु गरेर आउनु भनेर भन्नुहुन्थ्यो, आज कता उद्घाटन भएर भन्ने पनि सुने।
अब हिजो मात्रै बिर्तामोडमा त्यहाँको जुन एउटा बजारको होइन उद्घाटन पनि गर्नुभयो, त्यो अवस्थामा हर्क साम्पाङ जुन साधारणतया एउटा चप्पल एउटा यस्तो हनुमान कट्टु हुँदैन, हनुमान त्यो हाफ प्यान्ट भनौँ न, हाफ प्यान्ट र नर्मल एउटा श्रमिक जस्तो गएर चाहिँ जानुभएको थियो।
हजुर हजुर हजुर।
भनेको अहिलेको समयमा माग त्यही अनुसारको हो, ड्रेसअप पनि धेरै न होइन, धेरै राम्रो नचाहिने, कालो कोट पनि नचाहिने,
अब त्यो दौरा सुरुवाल कोट लाएर, सुट लाएर, कालो कोट लाएर, प्यान्ट लाएर गएर के हो त? ढुङ्गा बोक्ने काम हर्क साम्पाङजीको होइन, त्यो बिग्रिया भाँच्ने पुल बनाउने, सरसफाइ गर्ने होइन, त्यहाँ त हाफ प्यान्ट र उनी गन्जी भेस्टै लाएर जानु पऱ्यो नि।
तर गर्नु त राम्रो भएको छ त।
अब राम्रो गरेको छ नि, कसले नराम्रो गरेको हामीले भनेको छैनौँ।
अनि खालि ढुङ्गा बोक्ने मात्रै भन्नुहुन्छ तपाईँ हर्क साम्पाङजीलाई।
अब ढुङ्गा बोक्नु त ढुङ्गा नबोकिकन त कुनै कामै सुरु हुँदैन। उहाँले पहिले गएर ढुङ्गा बोक्नुहुन्छ र पो अब कुनै पनि वृक्षारोपण गर्न उहाँले सुरु गर्नुहुन्छ अनि अरूले गर्छन् नि।
अब यहाँ सुन्नु, दार्चुलाको पुल बनाउँदा पैसा हिनामिना भयो भनेर विरोधीले भनिरहेका छन्, के साँच्चै भएको जस्तो लाग्छ तपाईँको मनले के भन्छ?
विरोधीले खुट्टा तानिहाल्छ नि काम गर्ने मान्छेलाई। यो हर्क यो पुल पुरा भएपछि अब ऊ हुन्छ भनेर विरोधीले खुट्टा तान्छन्, पैसा हरायो भनेर भन्छ। तिनीहरू त उसमा उधिहाले भइगयो नि। त्यो लेखाजोखा समिति छ त्यहाँ, त्यहाँ समितिले ऊ हाले भइगयो होइन, हिसाब किताब खोले भइगयो नि। यो अहिले कराउनु पर्छ, फ्याउनु पर्छ
हिजो मात्रै हर्क साम्पाङज्यूले एउटा भिडियो सार्वजनिक गर्नुभएको रहेछ होइन, काम गर्ने मान्छेले खान्छन् त, खाएर काम गर्छन्, पहिला जिउलाई दह्रो बनाएपछि पो काम गर्न सजिलो हुन्छ भन्ने उहाँको तर्क छ
हो त, हो त। जसले मौरी काट्छ उसले हात अलिअलि चाटिहाल्छ नि, मुवा खान्छ, चाका खान्छ होइन।
होइन। भात खाने कुरा गरे, त्यो मह खाने कुरा गरे होइन,
अनि त्यो भात त्यही हो, त्यही हो। मौरी काट्ने काम गर्ने मान्छेलाई भात खानु परेको, खाली पेट लिएर गएर श्रम गर्न सक्दैन, ढुङ्गा बोक्न सकिँदैन होइन। काम गर्ने मान्छे अलिअलि खान्छन्, नखाइकन कहाँ हुन्छ त, खाली पेटले हुन्छ कहाँ?
तर विरोधीले यसो भनेका छन् है,
त विरोधीले खुट्टा तान्ने काम उनीहरूको त त्यही हो, खुट्टा तान्ने।
हर्क साम्पाङले मासु भातको होइन, त्यो त मेला गर्न गएको कि पिकनिक मनाउन गएको कि,
मासु भात हर्क साम्पाङले तपाईँले मैले आज खाएको हो, हामीले बाबुबादेखि खाएको हो नि त्यो होइन। अब यो त इस्यु गराउने होइन, इस्यु गराएर मासु भात खाए अर्का पैसा यसो गरेर।
त्यो खाएको कुरो त त्यस्तो गर्नुहुन्न थियो है, लाग्छ तपाईँलाई?
हजुर
त्यो खानै खाएको त के कुरा गर्नु है, पहिला शरीरलाई दह्रो बनाएपछि पो काम पनि दह्रो हुन्छ त होइन।
त्यो खाना खाएको ए काम गर्नुलाई खाना नखाइकन तपाईँ हामी चिया पान खाँदा बिहान खाजा खाएर हिँड्छौँ, दिउँसो भात खान्छौँ, दिउँसो फेरि खाजा खान्छौँ, चाटमा खान्छौँ होइन। अरे खाना खाएको मुला कुरा गर्ने मान्छे त तुच्छ हो, तुच्छ। खाना नखाई मान्छे शरीर बाँच्न सक्छ? खाना नखाई मान्छे बाँच्न सक्छ?
सक्दैन, सक्दैन, सक्दैन।
अनि के कुरा गरेर खाएको कुरा गरेर
तर मान्छेले त्यही भन्छ नि त फेरि।
त्यो बेकार हो।
एकजना मान्छे होइन जो साधारणतया नर्मल मान्छे चाहिँ मेयरबाट आउनुभयो, त्यसपछि माननीयसम्म बन्नुभयो होइन।
हजुर
पहिला मेयर बन्दा पनि खुट्टा तान्ने मान्छे थिए, अहिले पनि, अहिले झन् धेरै छन्।
हो, त्यही हो। जहाँ कसैले केही गर्छ भनेर अगाडि बढ्छ त्यसो खुट्टा तान्छन्। यहाँ चाहिँ के अरे यहाँको प्रविधि त्यही हो। अब हाम्रो चाहिँ के अरे संस्कारै त्यही छ। अब हामीले के गर्छ, चित्त दुखाएर हर्क साम्पाङजीले पनि के चित्त दुखाएर कहाँ तपाईँ हात्ती निक्ले बजार कुत्ता घोके हजार कसरी विरोध गर्छ, गलत काम गर्नुहोस् न, तपाईँ काम गरेर देखाउनुहोस् न। त्यो भएपछि जनताले भोलि भोट दिन्छन्। तपाईँ अहिले मान्छे
तर दार्चुलाको पुल बनाएपछि केही आमाहरूले भन्नुभएको छ हर्क साम्पाङ हाम्रो लागि भगवान् भएर आउनुभयो, यहाँनिर पुल थिएन, बच्चाहरू ट्विनमा होइन कतिजना 30-35 जना मान्छे मरिसक्यो वारी गाउँबाट पारी गाउँ जानलाई होइन, उहाँ त हाम्रो भगवान् बनेर आएर पुल बनाइदिनु भयो भनिराख्नु भएको छ।
हो हो त, गाह्रो थियो, अप्ठ्यारो थियो, दुर्गम थियो, हो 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 हो, त्यो कुरो हो त।
के साँच्चै हर्क साम्पाङ भगवान् हुन्?
अब
मान्छेले भन्नुभयो है, त्यहाँको स्थानीय आमाहरूले भन्नुभएको
भगवानै त नभनौँ, भगवान्को रूप जसो लिएर त्यसले के अरे उहाँले उहाँ त्यो गाउँको त्यो ठाउँको मान्छेलाई त्यो पुल बनाइदिनु भयो, उहाँ त भगवानै जस्तो भयो नि त होइन।
भनेको कामले चाहिँ उहाँलाई राम्रो बनायो।
कामले राम्रो काम र भगवान् जस्तो राम्रो काम गरे भनेर भन्न खोजेको थियो। अब भगवान्ले त के भन्नु, भर्खरै अब चाहिँ के अरे उहाँहरूको चाहिँ कार्य चाहिँ अब एक महिना के अरे लगभग कति 100 दिन लगभग भयो। अब हेरौँ न, 6 महिना वर्ष दिन हेरौँ न उहाँहरूले के के गर्नुहुन्छ।
100 दिन त क्रस भइसक्यो नि।
अर्को चुनाव समय हेरौँ, राम्रो काम गर्नु भने उहाँले जनताले वाह वाह गर्छन्, भोट दिन्छन्। फेरि राष्ट्रपति गृहमन्त्री प्रधानमन्त्री बन्नुहुन्छ, राम्रो गर्नुभयो भने त्यसो गर्नु।
सुकुम्बासी त्यत्रो बिचरा त्यत्रो मान्छेहरू रोएर हिँडिरहेका छन्। अस्ति होल्डिङ सेन्टरमा पानी पुरै आयो, तपाईँले राम्रो काम भन्नुभयो, खोइ त के चाहिँ तपाईँले एउटा मात्रै राम्रो काम भनिदिनुहोस् त यो सरकारले गरेको, एउटा अथवा दुईटा।
अब सुन्नुहोस् न, उनले चाहिँ के अरे अब त्यही अब ऊ यहाँ सुकुम्बासी उठाए, सुकुम्बासी उठाएको होइन, हुकुमबासी उठाएको। सुकुम्बासी
ए भनेको हिजो अस्ति त्यो रोइरहेको सबै हुकुमबासी हुन्,
त्यो सुकुम्बासीलाई त उठाएर सुकुम्बासीलाई छान गरेर उनले घर जग्गाको व्यवस्था गर्दैछन्, लातपूजा बाँड्ने भन्दैछन्, बाँडी पनि सके कता कता होइन।
अस्ति त्यही भएर रोएका हुन् त्यो पानीको उसमा बसेर।
त्यो पानी चाहिँ त्यो उहाँ लगेर राखेको ठाउँमा चाहिँ अस्ति खोला पस्यो, बाढी पस्यो, नाला पस्यो, यो त्यस्तो ठाउँमा त लगेर राख्नु नहुने। अनि सरकारले चाहिँ मध्यनजर गर्दै अब उहाँहरू पनि खोला छेउबाट चाहिँ अस्ति पनि उठाउनु पनि भयो। अब खोला छेउमा मान्छे मात्रै उठाउने होइन, त्यसमा चाहिँ एउटा चाहिँ रेल चलाइदिनु, उसको चाहिँ के अरे दार्जिलिङको जस्तो होइन, एउटा हाम्रो नेपालको रेल पनि इन्डियामा कता ख्याल आएर बसेको छ अरे, त्यही ल्याएर रेल चलाइदिए पनि भयो।
रेल
यो खोला नालामा तपाईँको एउटा राफ्टिङ बनाइदिए पनि भयो होइन, पानी सफा गरेर दुर्गमको गरेर। अनि के त्यो अब गार्डन बगैँचा जस्तो अस्ट्रेलिया अमेरिकामा चिल्ड्रेन पार्क होइन, खाने भने अनि मार्केटको बजारको बजार व्यवस्थापन होइन, त्यसो गरेर के अरे पार्किङ होइन, यो सुविधाहरू दिनु पऱ्यो नि। ठाउँ ठाउँमा तरकारी किन गएर पार्किङै छैन होइन। अब त ठेला तरकारी बेच्ने होला कुटेर लखटिरहेको छ बिचरा, तिनीहरूलाई पनि बेरोजगारीको बेटी रोटी पानी उसको समस्या छ। तिनीहरूलाई चाहिँ बजार व्यवस्थापन तरकारी व्यवस्थापन गाउँमा राख्नु पऱ्यो, एउटा बजार बजारमा एउटा चाहिँ के अरे ऊ पार्किङ राखिदिनु पऱ्यो होइन। अब यो खोला नाला त्यसै प्रदूषण भएर गएको छ, त्यसलाई राफ्टिङ बनाइदिनु पऱ्यो। हाम्रो आफ्नै पानी छँदैछ त मेरो बिचको पानी ल्याएर हाल्दा त खोलामा हाल्दा राफ्टिङ बनाइदिए भइगयो। अब खोला भत्का घरमा गार्डन गरेर चाहिँ गर्दा चिल्ड्रेन पार्क बनाइदिए भइगयो होइन, रेल कुदाइदिए भइगयो।
भनेको गरिबको घर भत्काएर त्यहाँ धनीको कुकुर घुमाउने ठाउँ बनाउनु पर्ने
कुकुर त घुमाउने ठाउँ बनाउनै हुँदैन, त्यो एकदम के अरे त्यसले कुकुर घुमाउने ठाउँ हुन्न, त्यसलाई सदुपयोग पनि ल्याउनु पऱ्यो, त्यसै भत्काएर छोड्न पाइँदैन, हुँदैन।
भनेको राम्रो ठाउँ बनाउनु पर्यो।
त्यसलाई राम्रो बनाउनु पऱ्यो, सिङ्गापुर हङकङ सिङ्गापुर जस्तो बनाउनु पऱ्यो नेपाललाई।
सिङ्गापुर किन बनाउनु पर्यो? नेपाल नेपालै हो नि। सिङ्गापुरै बनाउनु भने तपाईँ भिसा लिएर सिङ्गापुरमा गएर बसे भइगयो नि।
नेपाल नेपाल प्राकृतिक म भिसा लिएर सिङ्गापुर गएर किन भन्नु, मेरो मातृभूमि नेपाल म छोडेर जान्छु तपाईँले भन्दैमा
अनि तपाईँले सिङ्गापुर नेपाललाई सिङ्गापुर किन बनाउनु पर्यो त?
सिङ्गापुर जस्तै हाम्रो बनाउनु विकास गर्नु पऱ्यो नि त अहिले आएको सरकारहरूले भन्न खोजे।
होइन हो, विकास चाहिँ गर्नु पर्यो भन्नु नि त नि, सिङ्गापुर बनाउनु
तपाईँले अनि यहीँ छ हिमाल, यहीँ छ जडीबुटी,
हो, नेपाललाई चाहिँ विकास गर्नु पर्यो भन्नु नि त नि।
विकास गर्नु पऱ्यो।
हो, अनि नेपाललाई सिङ्गापुर बनाउने भन्नुहुन्छ, अनि सिङ्गापुर बनाएपछि त भोलि हामी नेपाली जनता, हामीलाई नै भोलि पासपोर्ट चाहिन्छ, नेपालमा बस्नु भिसा चाहिँदैन हामीलाई।
सिङ्गापुर जस्तो हुनु पऱ्यो। तपाईँले मलाई गएर सिङ्गापुर बस्नु पर्ने हो कि भनेर मैले मेरो एउटा मातृभूमि यो यस्तो नेपाल जस्तो पवित्र देशमा बस्न पाउनु सानो कुरा हो।
ल तपाईँलाई एउटा तपाईँले नेपाललाई माया गर्नुहुन्न कि क्या हो?
नेपालको लागि त म बलिदान आइज दिन्छु,
के दिनुहुन्छ?
बलिदान दिन्छु।
त्यो त गलत, तपाईँ कानुन विपरीत बोलिराख्नु भएको छ, कानुन सम्मत बोल्नु भएको छैन।
कारण त्यो कुरा यो देशमा भोलि लडाइँ लड्नु पऱ्यो, मैले बलिदान दिनु परेन।
तपाईँ अहिले म तपाईँको उमेर
7 सालमा जस्तो अङ्ग्रेज आउँदाखेरि लडाइँ गरेको छ हामीले, चपलीमा ढुङ्गा झारिदिएका थियौँ, अनि अनेकाले गोला घुरेर हानिदिएका थियौँ। यो सागरले सिँगले पोल्थ्यो, गाई भैँसी सिँगले लङ्गेर गएर हान्थ्यो। यहाँ त ढुङ्गा पनि लड्ने, किरा पनि लग्ने, झार पनि टोक्ने, नेपालसँग सकिँदैन भनेर चाहिँ भागे होइन अङ्ग्रेज। हो त्यसरी अङ्ग्रेज हामी भयो र हामी चाहिँ म यति बुढो भए पनि जान तयार छु।
कहाँ
म मान्छे बुढो भए पनि मेरो रगत एकदम जवान जोसिलो छ।
कहाँ जान तयार तपाईँ?
यो पश्चिममा टिस्टा कहाँबाट पूर्वमा ऊ ल्याउनलाई अब परेपछि जान्छौँ नि हामी, खोजी गर्दै गर्दै गएछ कि।
कहिले जानुहुन्छ? ल परिसक्यो, तपाईँ यहाँ बसेर अन्तर्वार्ता गरिराख्नु भएको छ, अन्टसन्ट बोलिराख्नु भएको छ।
अब के अरे त्यसले समय नआइकन के बगुलाहरू अहिले कुदेर जानुभयो टिस्टाको उसमा चुचे लिपुलेखमा समय आएर परेपछि
तपाईँलाई कतिको हर्क साम्पाङले बनाएको पुल हेर्न जाने कतिको इच्छा छ?
ठिकै छ नि, विकास होस्, अब हामी हेरौँला, हेर्न जाउँला।
होइन, इच्छा छ कि छैन मनबाट भने हेर्न जाने त्यो ठाउँमा?
म विषयले वस्तुले प्रसङ्गले बोलायो भने कुनै दिन जाउँला नि त।
ल अन्तिममा तपाईँ यतिखेर भर्खरको हुनुहुन्छ, मानिलिनुहोस् है, यो चाहिँ चलचित्रको एउटा अभिनय हो।
भर्खर
तपाईँले चाहिँ कुनै एउटा महिलालाई मन पराउनु भयो र तपाईँले उहाँलाई कसरी फकाउनुहुन्छ त?
हजुर।
प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ, अभिनय गरेर एउटा देखाइदिनु पर्यो। अब एउटा महिलालाई तपाईँले कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
ओहो ए बहिनी
ल बुइनी बुइनी भयो भने त भाइटिका लाउने हो नि।
सुन्नुहोस् न, ए नानी तिमी कति राम्री हँ, क्या सुन्दरी हँ, सोह्र तिमी परी हौ कि अप्सरा हौ? तिमीलाई मैले कता कता देखाए जस्तो लाग्छ, मेरै गाउँकै आफन्त जस्तो लाग्छ। जाउँ न हिँडेर बसेर होटलमा गएर एउटा चिया कफी खाउँ अनि कुराकानी गरौँ भन्छु नि।
तपाईँ जतिको उमेरको मान्छेले यस्तो बोल्न सुहाउँछ?
किन नसुहाउनु? हामी कलाकार जे पनि एक्टिङ गर्नुपर्छ, बेडसिन गर्नुपर्छ।
अरे बाफ्रे, बेडसिन
बेडसिन गर्नु पर्यो नि त, दर्शकले मन परायो भने हामी बेडसिन गर्नु।
छ्याट, तपाईँको यो भिडियो यहाँ सुन्नु न, छोराछोरीले यो भिडियो देख्यो भने
त बेडसिन भनेको चाहिँ एक्लै गर्ने बेडसिन होइन। तपाईँ जस्तै क्यामेरा लिएर बसेका हुन्छन्, लाइटम्यान हुन्छन्, सबैजना हुन्छन्, 10-12 जना हुन्छन्।
भनेको अभिनय भन्नुभएको।
त्यो अभिनय बेडसिनमा के अरे पछाडि भने गरिहालिन्छ।
अहिले पनि गर्न सक्नुहुन्छ त्यस्तो बेडसिनहरू? लाज लाग्दैन तपाईँलाई?
के को लाज? हामीले केही गरेर दर्शकहरूलाई खुसी पारेर हाम्रो भगवान् रूपी दर्शकहरूले खुसी भएर लाइक भ्युज गरेपछि न आएपछि न भ्युज बढेपछि तपाईँहरूको पैसा आउने हो, जाने हो।
अरे बाफ्रे, कडा दिनुभयो त। ल हुन्छ, भोले भण्डारी सर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ है।
त्यही त भने।
हस्,
ल हजुरलाई पनि मुरी मुरी धन्यवाद। अहिले यो हर्क साम्पाङजीले यो देशमा गरेर आउनुभएको राम्रो कामहरूको प्रशंसा गरेँ। यो हात नभए जिब्रो लटपटिएला होला, म बुढो मान्छे बोल्न जाँदैन, भर्खर गाउँबाट आएको होइन।
भर्खर गाउँबाट आउनुभएको।
अघि सुगर ड्याडीको कुरा निक्ल्यो, मैले त विदेश जाँदाखेरि गरेको, मेरो साथीहरू त्यहाँ थिए भनेको, म चाहिँ साँच्चैको रियलको सुगर ड्याडी होइन है।
यो दर्शकहरूले त्यो फेरि यो
भनेको यो भिडियो गइसकेपछि तपाईँलाई प्रायः बाटोमा हिँड्ने मान्छेले सुगर ड्याडी भनेर बोलाउनु हुने भयो।
त्यो बडा राम्रो होइन। भोलि मेरो छोराछोरी नाति नातिनीले सुन्यो भने के भन्नु, बासी जय जय जय।
हस्, धन्यवाद छ। हस्।